विपश्यना ध्यान एक सुरुवात। कहिलेकाहीँ राति सबै सुतिसकेपछि तपाईँ एक्लै निन्द्रा नलागेर पल्टिनु भएको बेला घरभरि सन्नाटा हुन्छ, तर भित्र भित्र भने कोलाहल चलिरहेकै हुन्छ। अधुरा कुरा, पुराना सम्झना, भोलिका चिन्ता। संसार त शान्त भयो, तर मन शान्त भएन। हामी दिनभरि कति दौडिरहेका हुन्छौँ होइन? काम, जिम्मेवारी, फोनको घन्टी, मनका चिन्ता, एकपछि अर्को, अर्कोपछि अर्को। तर यति धेरै व्यस्तताका बीचमा के तपाईँले आफ्नो मनलाई कहिले ध्यानपूर्वक हेर्नुभएको छ? मन के सोचिरहेको छ? कस्तो महसुस गरिरहेको छ? कहाँ भौतारिरहेको छ? यो हेर्ने फुर्सद हामीलाई विरलै मिल्छ। आजको यो यात्रा त्यही हेराइको बारेमा हो। यो यात्राको नाम हो विपश्यना। ध्यान भन्ने बित्तिकै धेरैको मनमा एउटा चित्र आउँछ। आँखा चिम्लेर, पलेटी कसेर केही नसोची बस्नुपर्ने। तर ध्यान भनेको मनलाई जबरजस्ती खाली गर्नु होइन। ध्यान भनेको त मनसँग परिचित हुनु हो। जसरी हामी वर्षौंसँगै बसेको साथीलाई राम्ररी चिन्छौँ, त्यसरी नै आफ्नै मनलाई नजिकबाट चिन्नु, यही हो ध्यानको सुरुवात। मन भौतारिन्छ, सोध्छ, डराउँछ, रमाउँछ, यो सबै स्वाभाविक हो। ध्यानले यी सबैलाई रोक्दैन, बरु यी सबैलाई शान्त भएर हेर्न सिकाउँछ। अब विपश्यना शब्दकै कुरा गरौँ। विपश्यना भनेको हो कुनै पनि कुरालाई जस्तो छ त्यस्तै देख्नु। हामीले चाहे जस्तो होइन, हामीले डराए जस्तो पनि होइन, यथार्थमा जे छ त्यही देख्नु। सुन्दा सजिलो लाग्छ, तर विचार गर्नुहोस् त, हामी कति कुरा आफ्नै रङ लगाएर हेर्छौँ। कसैले एउटा कुरा भन्छ, हामी त्यसमा 10 थोक थपेर बुझ्छौँ। शरीरमा सानो दुखाइ आउँछ, हामी त्यसलाई ठूलो रोगको डरमा बदल्छौँ। विपश्यनाले यही बानीलाई बिस्तारै फेर्छ। यसले सिकाउँछ, पहिले हेर अनि मात्र बुझ। थप्ने र घटाउने काम होइन, केवल हेर्ने काम। यहीँनिर विपश्यना र एकाग्रता ध्यानको भिन्नता पनि छर्लङ्ग हुन्छ। एकाग्रता ध्यानमा मनलाई एउटै कुरामा, कुनै शब्द, ज्योति वा मन्त्रमा बाँधेर राखिन्छ। त्यसले मनलाई शान्त त बनाउँछ, तर त्यो शान्ति प्राय आँखा खोल्ने बित्तिकै सकिन्छ। विपश्यनाको बाटो अलि फरक छ। यहाँ मनलाई बाँध्ने होइन, खोल्ने काम हुन्छ। सासको सहारा लिएर मन अलि स्थिर भएपछि हामी हेराइको दायरा फराकिलो बनाउँछौँ र आफ्नै शरीरभित्र जे भइरहेको छ त्यसलाई निहाल्न थाल्छौँ। एउटाले मनलाई शान्त बनाउँछ, अर्कोले मनलाई बुझ्न सिकाउँछ र बुझाइबाट आएको शान्ति गहिरो हुन्छ, टिकाउ हुन्छ। शरीर हेर्ने भनेको के? शान्त भएर बस्दा तपाईँले थाहा पाउनुहुनेछ, शरीरभित्र निरन्तर केही न केही भइरहेको छ। कतै तातोपन, कतै चिसोपन, कतै झमझम, कतै दबाव, कतै हल्का काउकुती जस्तो, कतै दुखाइ। यी अनुभूतिहरू सधैँ थिए, तर हामीले कहिल्यै वास्ता गरेनौँ। विपश्यनामा हामी टाउकोदेखि पैतालासम्म बिस्तारै बिस्तारै शरीरको हरेक भागमा ध्यान पुर्याउँछौँ र जे अनुभूति आउँछ त्यसलाई केवल हेर्छौँ। रमाइलो अनुभूति आयो भने त्यसमा लोभिँदैनौँ, नरमाइलो आयो भने भाग्दैनौँ, किनभने शरीरका यी अनुभूतिहरू र मनका भावनाहरू गहिरोसँग जोडिएका छन्। रिस, डर, चिन्ता, खुसी सबै शरीरमा कुनै न कुनै अनुभूति बनेर देखा पर्छन्। शरीर हेर्न जान्नु भनेको मनको भाषा पढ्न जान्नु हो। र यसरी हेर्दा हेर्दै एक दिन तपाईँ आफैले जीवनको एउटा गहिरो सत्य देख्नुहुनेछ। कुनै पनि अनुभूति सधैँ रहँदैन। घुँडाको त्यो असह्य दुखाइ हेर्दा हेर्दै मत्थर हुन्छ, सर्छ, बदलिन्छ।
त्यो आनन्दको झमझम पनि आउँछ र जान्छ। यही हो अनित्य। सबै कुरा बदलिरहन्छ। यो कुरा किताबमा पढ्नु एउटा कुरा हो, तर आफ्नै शरीरमा प्रत्यक्ष देख्नु अर्कै कुरा। जब मनले भित्रैदेखि बुझ्छ कि सुख पनि जान्छ र दुःख पनि जान्छ, तब एउटा अनौठो हलुकोपन आउँछ। राम्रो क्षणलाई मुठीमा कस्नुपर्ने छटपटी कम हुन्छ। नराम्रो क्षणसँग लड्नुपर्ने त्रास कम हुन्छ। यही अवस्थालाई भनिन्छ समता। न लोभ, न घृणा, न तानिने, न भाग्ने, केवल शान्त, सन्तुलित हेराइ। विपश्यनाले हामीलाई यही समतातर्फ डोर्याउँछ। अनि यसको फल? यो कुनै जादु होइन, तर नियमित अभ्यास गर्नेहरूको जीवनमा फरक स्पष्टै देखिन्छ। मनमा जम्मा भइरहने तनाव बिस्तारै पग्लिन थाल्छ, किनभने हरेक दिन मनले आफूलाई हल्का बनाउने मौका पाउँछ। भौतारिने बानी परेको मन एकै ठाउँमा टिक्न सिक्छ। काममा, पढाइमा, कुराकानीमा एकाग्रता बढ्छ। रिस र चिन्ताको छालमा तुरुन्तै नबग्ने भएपछि भावनात्मक स्थिरता आउँछ। र अचम्म, जब हामी आफैसँग शान्त हुन्छौँ, वरपरका मानिससँगको सम्बन्ध पनि नरम हुँदै जान्छ। बोल्नु अघि एक क्षण रोकिने बानीले कति झगडा हुनै पाउँदैनन्। आफ्ना बानी, डर र चाहनाहरू छर्लङ्ग देखिन थालेपछि आत्मबोध गहिरिन्छ र यी सबैको जगमा बिस्तारै एउटा शान्ति बस्न थाल्छ, जो बाहिरको हल्लाले सजिलै हल्लाउन सक्दैन। तर एउटा कुरा इमान्दारीपूर्वक भनौँ, सुरुका दिन सजिला हुँदैनन्। आँखा चिम्लेर बस्ने बित्तिकै मन बजार जान्छ, हिजोको कुरा सम्झन्छ, भोलिको योजना बुन्छ। धेरैलाई लाग्छ, मेरो त ध्यानै लाग्दैन, म यसका लागि बनेकै रहेनछु। तर सुन्नुहोस्, मन भौतारिनु असफलता होइन, मनको स्वभावै त्यही हो। असली अभ्यास त त्यो क्षण हो जब तपाईँले थाहा पाउनुहुन्छ, ओहो, मन त कतै पुगिसकेछ, र बिना रिस, बिना गुनासो मनलाई फेरि सासमा फर्काउनुहुन्छ। हरेक फर्काई मनको एक एक व्यायाम हो। खुट्टा दुख्ला, निद्रा लाग्ला, कुनै दिन असाध्यै छटपटी होला। यी सबै बाटाका स्वाभाविक घुम्ती हुन्, बाटो सकिएको सङ्केत होइनन्। जसरी सानो बालक लड्दै उठ्दै हिँड्न सिक्छ, मन पनि भौतारिँदै फर्किँदै स्थिर हुन सिक्छ।
त्यसैले अब कुरा गरौँ, घरमै यो अभ्यास कसरी सुरु गर्ने। ढुक्क हुनुहोस्, ठूलो तयारी चाहिँदैन। चाहिन्छ केवल एउटा शान्त कुनो, जहाँ केही मिनेट कसैले नबोलाओस्। फोनलाई मौन बनाएर अलि पर राख्नुहोस्। समयको कुरा गर्दा बिहान उठ्ने बित्तिकैको समय सबैभन्दा उत्तम मानिन्छ, किनभने त्यतिबेला मन ताजा हुन्छ, दिनका चिन्ताले अझै घेरिसकेको हुँदैन र पेट पनि खाली हुन्छ। बिहान नमिले साँझ पनि हुन्छ, तर सकेसम्म हरेक दिन एउटै समय, एउटै ठाउँ, किनभने मनलाई पनि बानी चाहिन्छ। एउटै समय र ठाउँ भयो भने त्यहाँ बस्ने बित्तिकै मन आफै शान्त हुन थाल्छ। बसाइ कस्तो हुने त? भुइँमा पलेटी कसेर बस्न सक्नुहुन्छ। तल सानो तकिया राखे झन् सजिलो हुन्छ। घुँडा दुख्नेहरूका लागि कुर्सी पनि उत्तिकै राम्रो। ध्यान खुट्टाले होइन, मनले गरिन्छ। मुख्य कुरा एउटै हो, ढाड सोझो तर तनावरहित होस्। जसरी एउटा रुख सिधा उभिन्छ तर कठोर हुँदैन। हातहरू काखमा आरामसँग राख्नुहोस्, काँध खुकुलो छोड्नुहोस् र आँखा बिस्तारै बन्द गर्नुहोस्। अब पहिलो चरण, सासको अवलोकन। सुरुका केही मिनेट केवल आफ्नो स्वाभाविक सासलाई हेर्नुहोस्। ध्यान लैजानुहोस् नाकको पोरा र माथिल्लो ओठको
बीचको सानो क्षेत्रमा। हावा भित्र पस्दाको हल्का चिसो स्पर्श, बाहिर निस्कदाको न्यानो स्पर्श। सास लामो छ भने लामो भनेर थाहा पाउनुहोस्, छोटो छ भने छोटो। बदल्ने प्रयास नगर्नुहोस्। यो चरण किन जरुरी छ भने काम सुरु गर्नु अघि हँसिया उध्याए जस्तै हो यो। यसले ध्यानको धार तिखार्छ र मन एकै ठाउँमा टिक्न थाल्छ। मन अलि थामिएपछि सुरु हुन्छ दोस्रो चरण, शरीरको यात्रा। ध्यानलाई टाउको टुप्पोमा लैजानुहोस्। त्यहाँ के महसुस हुन्छ? सायद हल्का झमझम, सायद तातोपन, सायद केही पनि होइन। जे छ केही सेकेन्ड त्यसलाई हेर्नुहोस् अनि बिस्तारै अघि बढ्नुहोस्। निधार, आँखा, गाला, बङ्गारा हुँदै घाँटीसम्म, त्यसपछि काँध र दायाँ पाखुराबाट औँलाका टुप्पासम्म, फेरि बायाँ पाखुराबाट औँलासम्म, अनि छाती, पेट, ढाड, कम्मर हुँदै दायाँ खुट्टाको पैतालासम्म र बायाँ खुट्टाको पैतालासम्म। हतार छैन, यो दौड होइन, यात्रा हो। शरीरको कुनै भागमा केही महसुस भएन भने आत्तिनु पर्दैन। त्यो खाली ठाउँलाई पनि शान्त भएर स्वीकार गर्नुहोस् र अघि बढ्नुहोस्। अभ्यास गहिरिँदै जाँदा पहिले मौन लागेका ठाउँहरू पनि बोल्न थाल्छन्। र यो सारा यात्रामा एउटै नियम सम्झनुहोस्, जे भेटिन्छ त्यसको साक्षी मात्र बन्ने। रमाइलो अनुभूति आयो भने मनमा नै भन्नुहोस्, यो पनि बदलिन्छ। दुखाइ आयो भने पनि त्यही, यो पनि बदलिन्छ। दुखाइसँग लड्नुभन्दा एकछिन त्यसैलाई निहाल्नुहोस्। त्यो कहाँ छ? कत्रो छ? स्थिर छ कि हल्लिरहेको छ? अचम्म मान्नुहुनेछ, हेर्दा हेर्दै दुखाइको स्वरूप फेरिन थाल्छ। कुनै दुखाइ साँच्चै असह्य भयो भने होसपूर्वक बिस्तारै आसन मिलाउनुहोस्, तर त्यो पनि थाहा पाएर, झट्ट होइन। समय सकिएपछि पनि झट्ट नउठ्नुहोस्। एक मिनेट शान्त बसेर आफ्नो मनलाई धन्यवाद दिनुहोस् र मनमा नै कामना गर्नुहोस्, म शान्त रहौँ, मेरा आफन्त शान्त रहून्, सबै प्राणी सुखी रहून्। अनि बिस्तारै आँखा खोल्नुहोस्। यसरी अभ्यास सकिन्छ। तर मैत्रीको यो सानो क्षणले दिनभरको व्यवहारमा ठूलो फरक पार्छ। अवधिको कुरा गर्दा सुरुमा 10 मिनेटबाट थाल्नुहोस्। बानी बस्दै गएपछि 20 मिनेट वा त्यसभन्दा बढी पुर्याउनुहोस्। र याद राख्नुहोस्, हप्तामा एक दिन एक घण्टा बस्नुभन्दा हरेक दिन 10 मिनेट बस्नु कता हो कता शक्तिशाली हुन्छ। ध्यान औषधि जस्तै हो। मात्रा सानो भए पनि नियमितता नै यसको असली शक्ति हो। र बिस्तारै यो अभ्यासलाई गद्दीबाट बाहिर पनि लैजानुहोस्। हिँड्दा पाइतालाको स्पर्श महसुस गर्नुहोस्। भाँडा माझ्दा पानीको चिसोपन, पर्खँदा आफ्नै सास। जब ध्यान बसाइबाट उठेर जीवनमा पस्छ, तब मात्र विपश्यना साँच्चै फुल्न थाल्छ।
यदि केही क्षणका लागि हामी केवल वर्तमानमा रहन सक्यौँ भने के होला? न हिजोको पछुतो, न भोलिको त्रास, केवल यो सास, यो क्षण। विपश्यनाले दिने उपहार यही हो। र यो उपहार पाउन तपाईलाई कुनै विशेष योग्यता चाहिँदैन। चाहिन्छ केवल दिनको केही मिनेट र आफैलाई भेट्ने इच्छा। त्यसैले आजै, अहिले नै एउटा सानो निर्णय गर्नुहोस्। म भोलि बिहान 10 मिनेट आफ्नै साथमा बस्नेछु। पहिलो दिन केही नमिले जस्तो लाग्ला, केही फरक पर्दैन। दोस्रो दिन फेरि बस्नुहोस्, तेस्रो दिन फेरि। किनभने विपश्यना कुनै एक दिनको प्रयोग होइन। यो त होस् धैर्य र समताका साथ आफैलाई बुझ्दै जाने जीवनभरको यात्रा हो। हरेक सासमा एउटा नयाँ सुरुवात लुकेको छ र त्यो सुरुवात गर्ने सबैभन्दा उपयुक्त क्षण सधैँ यही क्षण हो। तपाईँको यात्रा शुभ रहोस्। हजुर सबै श्रोताहरूको मङ्गल होस्।